आज हामी कुराकानी गर्नेछौँ नेपाली भलिबलका चर्चित खेलाडीहरू जसले खोलेका छन् युट्युब च्यानल। त्यसमध्ये उत्कृष्ट टप 10लाई हामी समावेश गर्नेछौँ। नमस्कार, नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र को को हुन् त ती टप 10 भित्र पर्ने भलिबल खेलाडीहरू जसले युट्युबमा पनि धमाका मचाएका छन्। तपाईको रोजाइमा परेका खेलाडीहरूको नम्बर कतिमा छ त? भिडियो अन्त्यसम्म हेर्नुहोला। अब हामी लागौँ काउन्टडाउनतर्फ। नम्बर 10 मा रहेका छन् मानबहादुर श्रेष्ठ। नेपाली राष्ट्रिय भलिबल टिमका कप्तान त्रिभुवन आर्मी क्लबमा आबद्ध मानबहादुर श्रेष्ठ नेपाली भलिबल जगतका खम्बा नै हुन्। उनलाई नेपाली भलिबलका तारा पनि भन्ने गरिन्छ। उत्कृष्ट स्पाइक, लोभलाग्दो खेलसँगै शालीन अनि भद्र स्वभावका मानबहादुर सामाजिक सञ्जालमा पनि सक्रिय देखिन्छन्। उनले 2019मा मानबहादुर श्रेष्ठ 4 नामक युट्युब च्यानल खोलेका हुन्। अहिलेसम्म उनको 5800 सब्सक्राइबर रहेको छ। जम्मा भिडियो 51वटा अपलोड गरेका छन् भने उक्त च्यानलमा प्राय उनले ट्रेनिङका भिडियोसँगै खेल गतिविधिका जानकारी मूलक अपडेट पनि दिने गरेका छन्। उनी युट्युबमा भन्दा फेसबुकमा अझ बढी सक्रिय देखिन्छन्। अब हामी लागौँ नम्बर 9 तर्फ। नम्बर 9 मा रहेका छन् सुनिल घरती मगर। नेपाल एपीएफ क्लबमा आबद्ध middle blocker quick spiker Sunil Gharti Nepali राष्ट्रिय भलिबलका उदाउँदा खेलाडी हुन्। एक वर्ष अगाडि उनले सुनिल भ्लग 07 नामक युट्युब च्यानल खोलेका हुन्। अति नै छोटो समयमा दर्शकको माया पाएका सुनिलले जम्मा 92वटा भिडियो अपलोड गरेका छन्। सब्सक्राइबरहरू 6400 रहेको छ। यस च्यानलमा उनले आफ्नो ठट्यौली स्वभावमा रमाइला कमेडी हावभावसँगै रमाइला गतिविधि र ट्रेनिङका भिडियोहरू अपलोड गर्ने गर्दछन्। सुनिल घरती मगरले भने अहिले निरन्तर रूपमा आफ्नो भिडियो अपलोड गरिरहेको पाइन्छ। अब हामी लागौँ नम्बर 8 तर्फ। नम्बर 8 मा रहेका छन् किरण गुरु। गण्डकी प्रदेशका ओपन स्पाइकर किरण गुरु पछिल्लो चरण सबै खेलप्रेमीको चासोको विषयमा रहेका छन्। खेल्ने क्रममा इन्जर भइसके पछाडि पुनः खेलमा समावेश हुन सकेनन्। सबैको मनमुटुमा बस्न सफल किरण गुरुङले 2019मा कलुवा भ्लग नामक युट्युब च्यानल सुरुवात गरेका थिए, जसमा 17वटा भिडियोहरू छन् भने 7100 सब्सक्राइबर रहेका छन्। उनले 4 वर्ष अघि युट्युब च्यानल खोले तापनि अहिले भने निरन्तर रूपमा भिडियोहरू अपलोड भइरहेको देख्न पाइँदैन। अब हामी लागौँ नम्बर 7 तर्फ। नम्बर 7 मा रहेका छन् दिल सुनार। त्रिभुवन आर्मी क्लबमा आबद्ध राष्ट्रिय भलिबल तथा बीच भलिबल खेलाडी दिल सुनार आफ्नो खेलसँगै आफ्नो कलाबाट पनि परिचित छन्। 2022मा दिलले पनि दिल सुनार अफिसियल युट्युब च्यानल चलाइरहेका छन्, जसमा जम्मा 264 भिडियो रहेका छन्, जसमा सब्सक्राइबर 9000 भन्दा बढी रहेका छन्। उक्त च्यानलमा उनले नयाँ नयाँ भिडियोहरू अपलोड गर्नका साथै भ्रमण गरेको रोचक भिडियो पनि समावेश गर्ने गर्दछन् र सर्ट्स भिडियोमा आफ्नो सुमधुर स्वरले मग्धमुग्ध पारिरहेका हुन्छन्। अब हामी लागौँ नम्बर 6 तर्फ। नम्बर 6 मा रहेका छन् घनश्याम चौधरी। गण्डकी प्रदेशका ओपन स्पाइकर सम्पूर्ण भलिबल खेलप्रेमीको ढुकढुकी बनेका घनश्याम चौधरीले 2017मा घनश्याम चौधरी 7 नामक युट्युब च्यानल खोलेका थिए। उक्त च्यानलमा जम्मा 47वटा भिडियोहरू अपलोड छन् भने सब्सक्राइबरहरू 9700 रहेका छन्। पछिल्लो 1.5 वर्ष यता उनले कुनै पनि भिडियो अपलोड गरेको पाइँदैन। घुँडाको समस्याका कारण घनश्याम पुनः पहिले जस्तै खेलमा सक्रिय हुन सकेन। गण्डकी प्रदेशबाट उनको प्रदर्शनी तेस्रो मुख्यमन्त्री कप सुदूरपश्चिममा रहेको थियो। त्यसपछि भने उनी विदेश पलायन भएका हुन्। अब हामी लागौँ नम्बर 5 तर्फ। नम्बर 5 मा रहेका छन् रवि केसी। गण्डकी प्रदेशका चर्चित खेलाडी, खेलप्रेमीको अति नै प्यारो, पछिल्लो चरणमा धेरैको आइडलको रूपमा परिचित रवि केसीले 2017मा रवि केसी 09 नामक युट्युब च्यानल खोलेका थिए। उक्त च्यानलमा 34वटा भिडियोहरू अपलोड छन् भने सब्सक्राइबरहरू 15,700 रहेको छ। उनले आफ्नो दैनिकीसँगै नयाँ नयाँ अपडेट उनको भ्लग्समा पनि देख्न पाइन्छ। हाल उनी जापानमा बस्दै आएका छन्। अब हामी लागौँ नम्बर 4 तर्फ। नम्बर 4 मा रहेका छन् नवीन महतो। बागमती प्रदेशका स्पाइकर नवीन महतो पुतलीको उपनामले सर्वाधिक चिनिने गरिन्छ। उनले 2023मा पुतली भ्लग्स नामक युट्युब च्यानल खोलेका थिए, जसमा 322वटा भिडियोहरू अपलोड छन् भने सब्सक्राइबरहरू 16,400 रहेका छन्।
भलिबल खेल प्रेमीहरूको माझमा चर्चा पाउने सफल खेलाडी मध्ये नवीन महत्व पुतली पनि एक हुन्। अब हामी लागौँ नम्बर 3 तर्फ। नम्बर 3 मा रहेका छन् सरोज बर्देवा। गण्डकी प्रदेश भलिबल टिमबाट चम्किएका एक तारा सरोज पनि हुन्। उनले 2021मा सरोज ब्लग नामक युट्युब च्यानल खोलेका थिए, जसमा जम्मा भिडियो 93वटा रहेका छन् भने 23,700 सब्सक्राइबर रहेका छन्। एक वर्ष जति गण्डकी प्रदेश भलिबल टिमबाट प्रदर्शनी गर्दै आएका सरोजले दर्शकको निकै नै माया पाइरहेका छन्। हाल भने उनी एपिएफ क्लबमा आबद्ध छन्। अब हामी लागौँ नम्बर 2 तर्फ। नम्बर 2 मा रहेका छन् राजन दर्लामी। गण्डकी प्रदेशका उत्कृष्ट लिबेरो तथा गण्डकी प्रदेश भलिबल टिमका अनुभवी तथा पुराना खेलाडी राजन दर्लामी। उनले 2020मा राजन दर्लामी ब्लग्स नामक युट्युब च्यानल खोलेका थिए। उक्त च्यानलमा जम्मा 240वटा भिडियो अपलोड छन् भने 33,300 सब्सक्राइबर रहेका छन्। यस च्यानलमा भलिबल अपडेटसँगै साथीभाइ घर परिवारसँगको ब्लग्सहरू पनि देख्न पाइन्छ। अब हामी कुराकानी गरौँ नम्बर 1 मा पर्ने चर्चित खेलाडी युट्युबरको। हजुरहरूले गेस गरिसक्नु भएको छ होला। नम्बर 1 मा रहेका छन् हिमाल सुनारी। गण्डकी प्रदेशका क्विकर किङ भनेर आम दर्शकमा चिनिने हिमाल सुनारीले 2016मा हिमाल सुनारी नामक युट्युब च्यानल खोलेका थिए। च्यानलमा 79वटा भिडियोहरू रहेको थियो भने 27,700 भन्दा बढी सब्सक्राइबर रहेको थियो। उक्त च्यानल कारणवश चलाउन छोडेका उनले पुनः 2021 जुन 5बाट सुनारी भ्लग्स नामक युट्युब च्यानल सञ्चालनमा ल्याएका थिए। भलिबल प्रेमीहरू माझमा अति नै लोकप्रिय सुनारी खेलसँगै युट्युबमा पनि राम्रो सब्सक्राइबर बनाउन सफल भएका छन्। भलिबल खेलाडीहरू मध्येकै सबैभन्दा पहिले युट्युबमा सक्रिय रहने मध्ये सुनारी नम्बर 1 मा नै पर्दछन्। उनको यस सुनारी ब्लग्समा 242 भिडियोहरू छन् भने 60,800 भन्दा बढी सब्सक्राइबर रहेको छ। उनी अहिलेसम्मका उत्कृष्ट भलिबल खेलाडी युट्युबरमा पर्दछन्। उनले भिडियोमा साथीभाइसँगको जमघट, आफ्नो दैनिकीसँगै रमाइला रोचक भिडियोहरू अपलोड गर्ने गर्दछन्। आफूसँगै अरू साथीभाइलाई पनि युट्युबमा सक्रिय रहन प्रेरित गर्ने सुनारीले युट्युबबाट राम्रै आम्दानी गर्दै आएका छन्। हस्त, यो त थियो भलिबल खेलाडी युट्युबरहरूको टप 10 अपडेटहरू। सम्पूर्णमा खेल जीवनसँगै युट्युबमा पनि सक्रिय रही सबैको माया पाइरहन्। हाम्रो पनि शुभकामना। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्ना मनपर्ने खेलाडीहरूको नाम पनि कमेन्ट गर्नुहोला। यस्तै रोचक भिडियोहरू हेर्नको लागि नमस्ते सुर्खेत युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।